नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम हेल्थ डेस्कको साथमा म अन्जु न्यौपाने। एनटिभी कोहलपुरबाट प्रसारण हुने कार्यक्रम हेल्थ डेस्कमा हामीले स्वास्थ्यमा हुने समस्या र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दै आइरहेका छौँ र हामीले विभिन्न रोगहरूलाई विभिन्न हप्तामा कुरा गर्दै आइरहेका छौँ र आज पनि हामीले विशेष गरेर अर्थोपेडिक अर्थात् हाड जोड्ने सम्बन्धी रोग र त्यसमा पनि विशेष गरेर बाथ रोग सम्बन्धी चाहिँ आज हामीले कुरा गर्नेछौँ र त्यसको लागि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ वरिष्ठ अर्थोपेडिक डाक्टर गोपाल सागर डीसी। स्वागत छ डाक्टर साहब हजुरलाई।
ए नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै ठिकै छ। धेरै धेरै धन्यवाद, हजुरले बोलाउनु भयो, एउटा मौका दिनुभयो केही भन्ने ठाउँमा आउनको लागि, यसको लागि आभारी छु।
डाक्टर साहब, कति समय भयो यो हाड जोड्ने तथा नसा रोग विशेषज्ञको रूपमा काम गर्दै आउनुभएको?
के मैले अब एमबिबिएस गरेको त लगभग 15-16 वर्ष नै भइसक्यो, तर हाड जोर्नी विशेषज्ञ भएरै काम गरेको 13 वर्ष जति भयो। म 2010मा सिकाएको एमएस अर्थोपेडिक्स, त्यसपछि 13 इयर्स चाहिँ प्र्याक्टिस गर्न लागेको भयो। त्योभन्दा पहिला अब अरू एज अ प्र्याक्टिस डक्टर गरेर त 15-16 वर्ष भयो।
ओके, आज हामीले विशेष गरेर हाड जोड्ने तथा नसा रोग सम्बन्धी कुरा गर्नेछौँ र त्यसमा पनि हामीले विशेष आज त्यसमा समावेश गर्नेछौँ हामीले आज बाथरोग।
बात हजुर
बाथरोग भनेको चाहिँ हामीले धेरै सुन्दै आएका छौँ डाक्टर साहब, यो अहिलेको जेनेरेसनमा धेरैलाई बाथरोग भनेर देखा पनि परेको छ। डाक्टर साहब, यो खास बाथरोग भनेको चाहिँ के हो डाक्टर साहब?
हजुर। अब यो हाड जोर्नी सम्बन्धी सबैमध्ये एउटा बाथरोग पर्ने हो। जस्तो हाड जोर्नी शरीरका जोड्नीहरू भयो, मसल्सहरू भयो, यिनी सबै अनि नर्भ्सहरू सबै मिलाएर हुने हो। बाथरोग भनेको अहिलेको टाइममा एउटा आफै एउटा भनौँ न डिपार्टमेन्ट अफ इम्युनोलोजी भन्ने अहिले सुरु भइरहेको छ। आजभोलि त र्युमेटोलोजिस्टहरू हुनुहुन्छ, जसमा डिएमहरू पनि हुनुहुन्छ। त्यो भने पर्टिकुलरली बाथरोग विशेषज्ञ नै हो। अब तर बाथरोग एउटा रोग हो जसले हाड जोर्नीलाई धेरै असर गर्छ। त्यही भएर हाड जोर्नीकै हुनाले धेरैजसो यो बाथरोगका बिरामीहरू पहिला हाड जोर्नी हुने नै आउने गर्छन्, किनभने उनीहरूको अरू समस्याभन्दा सबभन्दा पहिला हाड जोर्नीमै देखिन्छ र हाड जोर्नीले उनीहरूलाई धेरै गाह्रो गराउने चिज हुन्छ। त्यही भएर फर्स्ट स्ट्राइक भने या त अब जनरल फिजिसियन हुने जान्छन् जसले सबै चिज हेर्नुहुन्छ, र अर्को सेकेन्ड भने हाड जोर्नी हुने जानुहुन्छ, किनभने उहाँहरूलाई त्यो रोगमा सबभन्दा धेरै हाड जोर्नीलाई समस्या गरिरहेको हुन्छ। अब म एम्समा ग्रेजुएसन गर्ने बेलामा हामीले बाथरोगको बारेमा एकदमै धेरै एक्सपोजर हुने थिएनौँ, किनभने त्यहाँ बाथरोगको अर्कै डिपार्टमेन्ट नै हुन्थ्यो, त्यो पनि मेडिसिनको एउटा पार्ट भएर। अहिले चाहिँ यहाँ जब प्र्याक्टिसमा आयो पछि हेर्दै जाँदाखेरि चाहिँ बाथरोगमा कतिचोटि बाथरोग विशेषज्ञहरू कम भएर या धेरै फेरहरूले नहेर्ने भएर बिरामीले केही न केही रूपमा ट्रिटमेन्ट दिनुपर्ने भए हुनाले बाथरोगलाई सबैले हेर्ने गर्छन्। अहिले अर्थोपेडिक्स हाड जोर्नी नसा रोगले पनि बाथ हेर्नुहुन्छ, हामीलाई पनि त्यसको बारेमा पढाइएको हुन्छ, हामी पनि त्यसलाई दिन्छौँ। त्यो बाहेक जनरल फिजिसियनहरूले पनि हेर्ने गर्नुहुन्छ। त्यो सँगसँगै बाथरोग विशेषज्ञ जुन अहिले एभाइलेबल हुन्छ उहाँहरूले पनि हेर्नुहुन्छ। भनेपछि यो बाथरोग अहिलेलाई भन्दाखेरि यो एउटा सिस्टमिक रोग हो भन्छौँ, मतलब यसले धेरै सिस्टमलाई हानेको हुन्छ। मतलब एउटा त इभन हाड जोड्ने त एउटा सिस्टमलाई र त्यस्तै आन्द्राहरूमा पनि हुन्छ, पेटहरूमा पनि हुन्छ। त्यसले गर्दा लङमा पनि फाइब्रोसिसहरू हुने, लङ आइएलडी इन्स्टेसियल लङ डिजिजहरू भन्ने भन्छ, त्यो पनि बाथरोगले हान्छ। भनेपछि अनि किडनीहरूमा पनि हान्ने हुन्छ। धेरै किसिमको बाथहरू हुन्छ जसले शरीरका हरेक अङ्गलाई हान्ने हुन्छ। त्यही भएर अब चाहिँ बाथरोग एउटा सिस्टमिक रोग हो भन्ने हो, जसको एउटा मेनिफेस्टेसन भन्न खोजे बाहिर देखिने तरिका चाहिँ हाड जोर्नीमा भयो। त्यस्तै कति बाथरोगहरूलाई गाह्रो भयो भने एकैचोटि किडनी खराब भएको देखिन्छ, कसैलाई एकैचोटि दम भएर बिग्रेको देखिन्छ। त्यो सबै यो क्याटेगोरीहरू चाहिँ बाथरोगमा पर्छन्। अब भन्दा हामीले समग्रमा बुझ्दाखेरि चाहिँ बाथ एउटा शरीरका सबै अङ्गलाई समात्ने मध्येको रोग हो, जसमध्ये हाड जोड्नेलाई चाहिँ देखा परेर उपचार गराउन आइन्छ छिटो।
ओके।
ती बाहेक अरू कुराहरू हामीले धेरैचोटि थाहा नपाएको हुनसक्छ, त्यो हो। अनि यो के हो भनेर भन्दाखेरि धेरैजसो त यो जेनेटिक वंशाणुगतै हुन्छ बाथरोगको ओरिजिनहरू जुन नर्मल जो इन्फ्लामेटरी आर्थराइटिस भन्छौँ हामीले, त्यसलाई चाहिँ वंशाणुगत हुन्छ, जेनेटिक धेरै प्रिडिस्पोजिसन हुन्छ। अरू हो भने कोल्ड एक्सपोजर, अरू विभिन्न समसामयिक उसले गर्दाखेरि पनि बाथरोग उत्पन्न हुन्छ।
अनि अर्को किसिमको एक किसिमको रियाक्टिभ आर्थराइटिसहरू भन्ने हुन्छ, त्यो एक किसिमको बाथ हो जसमा शरीरमा कुनै पनि ठाउँमा इन्फेक्सन भयो भने त्यसको रियाक्सनले गर्दा जोड्नीहरू दुख्ने, अरू शरीरहरू दुख्ने हुन्छ, त्यो पनि एक किसिमको बाथ नै हो। भने त्यसमा चाहिँ जुन प्राइमेरी रोग जे छ त्यसलाई उपचार गर्नु पर्यो, त्यसले कारणले जुन आएका जुन समस्याहरू छन् तिनको निदान चाहिँ हुन्छ। भनेपछि त्यो हिसाबले हो भने समग्रमा भन्दाखेरि चाहिँ बाथ एउटा सिस्टमिक रोग हो, मतलब सबै उसमा हाल्दा जसको एउटा मेनिफेस्टेसन हाड जोर्नीमा हुन्छ, जसमध्ये धेरैजसो जेनेटिक, अलिकति वेदर क्लाइमेटले, चिसोले, अब यो एक्सपोजरहरूले पनि बढाउने गर्ने गर्छ। अर्को भने चाहिँ अरू कुनै इन्फेक्सनहरू त्यस्तो भयो भने त्योसँग एट्याच भएर पनि बाथरोग आउन सक्छ।
भनेपछि बाथ रोग आउने धेरै कारणहरू चाहिँ छन् भन्नुभयो डाक्टर साहबले।
धेरै कारणहरू छन् हजुर।
अनि डाक्टर साहब, यो चाहिँ जस्तो बाथ रोग लाग्यो भनेर चाहिँ हामीले कसरी थाहा पाउने, यसका लक्षणहरू चाहिँ खास के कस्ता हुन्छन्?
हो, ओके ओके, बाथरोग हो यो चाहिँ धेरै किसिमले हो। अब बाथ भन्दाखेरि यो अहिले यता आइसकेपछि बाथका धेरै टर्महरू छन्। हामीले नेपालमा भनौँ न जन्मदा बाथ रोग भन्छौँ, त्यसलाई अलिकति यो तराई मधेसतिर गठिया बाथ पनि भन्छन्, अलिकति पहाडतिर गयो भने रागन पनि भन्छन्, अझ यो डोल्पा हुम्लातिर गयो भने निनाउ पनि भन्छन्।
ओके।
मैले यहाँ आएर यो बाथरोगका सबै थाहा पाएको भने चाहिँ रागन, निनाउ अनि यो गठिया बाथ, यिनी भने चाहिँ सबै बाथरोगका डिफ्रेन्ट टर्महरू हुन्। अब मान्छेले यो सिम्टम्स हो भने मलाई यो रोग हो भनेर पहिल्यै आ हुन्छ उनीहरू हामी हुने आउने बेलामा, किनभने यो एउटा क्रोनिक रोग हो भन्न खोजे लामो समयसम्म चल्ने हो। त्यति बेलासम्म उनीहरूलाई लागेका जुन लक्षणहरू छन् तिनले गरेर आफूलाई एउटा केही ऊ बनाइसकेका हुन्छन् लक्षण। त्यसले गर्दा उनको मेन लक्षण भने हाड जोड्ने दुख्ने सबभन्दा पहिलो प्रेजेन्टेसन त्यही नै हुन्छ। अनि त्यसमा पनि यो कठाङ्ग्रिने भन्छ, मर्निङ स्टिफनेस भन्छ इङ्ग्लिसमा भन्दा, नेपालीमा चाहिँ जस्तो रातभरि या कुनै लङ टाइम रेस्ट भयो भने अनि सुरुमा चलाउने बेलामा एकदमै जाम हुने। अब हामीले सिग्निफिकेन्ट मर्निङ स्टिफनेस भने जोड्नेहरू एकदमै दुख्ने, सुन्निने गर्ने, रातभरि सुतेर बिहान उठ्ने बेलामा आधा घन्टा जति एकदमै चलाउन नसकिने, आधा घन्टापछि हल्का हल्का चलाउँदै जाँदा घाम पनि उदाउँदै जाँदाखेरि त्यो चिसोबाट पनि अलिकति तातो टेम्परेचर पनि आउँछ, प्लस मुभमेन्टले पनि अलिअलि त्यसलाई मोबिलाइजेसन गरिसकेपछि बल्ल दुखाइ अलि कम हुने, त्यो खालको दुखाइहरू बाथरोगको हुन्छ। अनि त्यसमा पनि कहिले एउटा जोड्नीमा दुख्ने, फेरि अर्कोचोटि अर्को जोड्नीमा दुख्ने, पहिलाको जोड्नी सन्चो भइहाल्ने, फेरि नयाँ जोड्नीले समात्ने, कहिलेकाहीँ पुरानो सँगसँगै नयाँमा पनि सर्ने हो, तिनी हुन्छन्। दुख्ने एउटा पार्ट हो, त्योसँग जोइन्ट साइनोभाइटिस भन्छ, त्यसको झिल्लीहरू सुन्निएको हुन्छ, हातहरूको जोड्नीहरू पनि हामीले दाब्दाखेरि पनि धेरै सुन्निएको हुने र हल्का दाब्ने बेला पनि धेरै नै दुख्ने, टेन्डरनेस भन्ने त्यस्तो खालको हुन्छ। जोड्नीहरू पनि कुनै जोड्नी पनि धेरै सुन्निने दुख्ने हुन्छ। यो भने चाहिँ धेरै जोड्नीहरूलाई एकैचोटि समात्ने रोग भए हुनाले सुरुवाती लक्षण त दुखाइ, जोड्ने सुन्निने, उठ्दाखेरि कक्रक्क परेको हुने, अनि साथमा हल्का हल्का ज्वरो आ जस्तो हुने, त्यो पनि एउटा लाग्ने गर्छ, अनइजिनेस हुने, मूलत लक्षणहरू त्यही नै हो।
भनेपछि धेरै दुखाइ भयो, जोर्नीहरूमा दुख्ने होइन भन्नुभयो धेरै डाक्टर साहब।
हजुर हजुर।
अनि यो कुन उमेर समूहकोलाई चाहिँ बढी मात्रामा देखा पर्छ?
होइन, अब यो देखिन त सबै नै उमेरमा देखिन्छ बाथरोग, यङमा पनि हुन्छ, अलि एल्डरलीमा पनि हुन्छ, तर धेरै जसो फिमेलहरूमा प्रिडिस्पोजिसन अलि धेरै हुन्छ मेलभन्दा। एज भने लगभग अब एडोलेसेन्ट एज 20 देखि 40 र अराउन्डको उमेरमा कम हुन्छ, बढ्दै जाने हो, त्यसपछि अलिकति माथि चाहिँ बढ्दै जाने हुन्छ। अरू सर्टेन किसिमका बाथहरू हुन्छन् जुन त अब बच्चादेखि नै हुने, जुभेनाइल रुमेटोइड आर्थराइटिस भने त्यो बच्चालाई नै हुनेवाला बाथ हो, त्यस्तो खालको हुन्छ। तर हाम्रो प्रिडिस्पोजिसनमा भन्दा फिमेल अराउन्ड 40s भनेर अनि त्यसपछि आउने ऊहरू चाहिँ बाथरोगहरू धेरै हुन्छन्। तीमध्ये पनि जस्तो एङ्काइलोजिङ स्पोन्डिलाइटिस भन्ने एक किसिमको बाथ हो, त्यो चाहिँ केटा मान्छेमा हुन्छ, त्यो पनि एडल्टमा मेनिफेस्टेसन हुन सुरु गर्छ 30-40 वर्षदेखि, त्यसपछि देखिँदै जाने, जति उमेर बढ्दै जाँदै त्यसको त्यसले गर्दा हुने जाम स्टिफनेस बढ्दै जाने हुन्छ। त्यही भएर बाथको धेरै स्पेक्ट्रमहरू हुन्छ। अर्को भने एसएलई भन्ने अरू अरू किसिमको बाथहरू हुन्छन्, तिनी पनि फिमेलमा एडोलेसेन्ट 30-35 देखि माथि देखिँदै जाने, सर्टेन पिरियडमा जस्तो प्रेग्नेन्सीहरूमा अनि अरू ऊहरूमा मतलब एकदम बढेर आउने त्यस्तो खालको बाथहरू हुन्छ। भनेपछि स्पेक्ट्रम भने अब त्यही एडल्ट भइसकेपछि मोर अन फिमेल अनि मेल दुइटैमा हुने खालको
भनेपछि विशेष गरेर फिमेलमा त्यो पनि 40 क्रस भन्नुभयो होइन डाक्टर साहब।
हजुर हजुर अब हजुर हजुर।
अनि यो जस्तो फिमेलमा पनि 40 क्रस भइसकेपछि जस्तो अझै भनौँ मेन्सुरेसन त्यो जुन बन्द भइसकेको महिलाहरूमा चाहिँ बढी मात्रामा देखिन्छ भन्ने पनि सुनेका छौँ होइन। बाथको रोग यो खास चाहिँ महिलालाई 40 कटिसकेको महिलालाई चाहिँ विशेष देखिनुको कारण चाहिँ के हो डाक्टर साहब?
होइन, अर्को जस्तो फिमेल पेसेन्टहरूमा बाथले यो हाम्रो जुन हामीले कन्सेप्ट कुरा गर्छौँ धेरै जसो यिनी हाड जोर्नीलाई कमजोर बनाउने हो। बोन डेन्सिटी बढ्दै बढ्दै जाने भने 30 वर्षदेखि 35 वर्षमा म्याक्सिमम् बोन बिल्डअप हुने हो, डेन्सिटी बढ्ने हो। पिक डेन्सिटी भने 20-30देखि 35 वर्षमा, त्यसपछि 35 पछि अब त्यो बोन घिसिँदै घिसिँदै जाने हो।
ओके।
अब बाथले पनि जोड्नेहरूलाई धेरै असर गर्छ। त्यसमाथि पनि 40 क्रस भइसकेपछि यो जुन मेन्स्ट्रुएसनहरू बन्द भइसकेपछि त्यो हर्मोन हो, त्यो हर्मोनको सबै काममध्ये एउटा काम चाहिँ हड्डीलाई बलियो बनाउने पनि हो। अब पेरिमेनोपोजल ओस्टियोपोरोसिस भन्ने एउटा टर्मै हुन्छ, त्यो भने चाहिँ मेन्स्ट्रुएसन बन्द हुने टाइमको बेलामा हुने हड्डीको कमजोरी हो। अब त्यो हर्मोन रिप्लेसमेन्ट गर्ने के के उपचार त्यसको हुन्छ, तीमध्ये एउटा चाहिँ हड्डीलाई बलियो बनाउने औषधिहरू पनि दिने हो। बाथ रोगले जोड्नेहरू समात्ने र झन् जति जोड्नेलाई कमजोरै गराउने जाने हो, ओस्टियोपोरोसिस गराउँदै जाने हो, घिसाउँदै लैजाने हो। तीमध्ये यो जुन हर्मोनले केही हदसम्म प्रिभेन्ट गरिराखेको हुन्छ जतिखेरसम्म मेन्स्ट्रुएसन भइरहेको हुन्छ, त्यसपछि बोन्सहरू पनि विक हुँदै जान्छ। त्यो हर्मोनको कारणले गर्दा ओस्टियोपोरोसिस जुन हड्डीको कमजोरी त्यो पनि हुन जान्छ। अनि बाथले पनि त्यसैलाई च्याप्ने भए हुनाले धेरै एग्राभेट हुने टाइम त्यो टाइममा हुन्छ, किनभने त्यो आफ्नो बोन बन्ने क्रम पनि घटिसकेको हुन्छ, अब घिसिने सुरु भइसकेको हुन्छ, त्यसमाथि बोनलाई बचाइराख्ने मिनरल्सहरू जुनको पनि कमी भइरहेको हुन्छ, त्यसले गर्दाखेरि धेरै सिम्टम्सहरू देखिने चाहिँ त्यो टाइममा हो।
ओके। के पनि सुन्दै गरेका छौँ भन्दा जस्तो हामीले गाउँघरतिर पनि सुन्ने गरेका छौँ कि यो सुन्निने बित्तिकै अनि त्यसपछि दुख्दा बित्तिकै बाथ रोग छ भनेर कति छ भनेर कतिले हामीले पनि भन्ने गरेका छौँ, सुनेका पनि छौँ डाक्टर साहब होइन। अनि यो बाथ रोग छ भनेर चाहिँ थाहा पाउनुको लागि के कस्तो गर्न सकिन्छ?
हो, अब हाम्रो उसमा सुन्ने बित्तिकै दुख्ने बित्तिकै बाथ हो भनेर शङ्का गर्छौँ। हो, अब बाथको लक्षणमध्ये यो दुईवटा हो, तर अरू कारणले पनि सुन्निएको हुन्छ। कहिलेकाहीँ अब धेरै जसो हामीलाई आउने भने जोड्नीमा, जोइन्टमा, यो हाड जोर्नीमा इन्फेक्सनहरू भयो, केही भयो भने सुन्निने हुन्छ, त्यतिखेर पनि दुख्ने हुन्छ, त्यतिखेर ज्वरो बेसरी आउँछ। त्यही भएर धेरैजसो अझ मैले भन्नु कुनै पनि चोटपटक नलागेर केही नभएर एकै ठाउँमा सुन्नियो, धेरै ज्वरो आयो, धेरै दुख्यो भने त बाथभन्दा पहिला त्यो इन्फेक्सन हुन्छ।
ओके।
भन्नु खोजे त्यो भने चाहिँ कुनै पनि ठाउँमा इन्फेक्सन भयो भने छिटो हुन्छ। त्यस्तै गरी अरू कारणले जस्तो ज्वरो आउँछ, ज्वरोको कारणले पनि शरीरका जोड्नेहरू दुख्ने सुन्निने गर्छन्, भाइरल आर्थ्राल्जिया भन्छ। कुनै पनि सिस्टमिक रोगहरू हुँदाखेरि हाड जोड्ने दुख्ने, शरीर दुख्ने, शरीर गल्ने हुन्छ। त्यही भएर जोड्ने दुख्ने र सुन्निने बित्तिकै बाथ हो भन्ने होइन। अब त्यसको लागि त कहिले पनि जोड्ने दुख्यो, सुन्नियो, ज्वरो आयो या अरू केही भयो भने एकचोटि त्यसलाई राम्रोसँग चेकअप गराउनुपर्छ, के कारणले आयो भनेर केही जाँचहरू हुन्छन्, ती जाँचहरू गराएपछि अनि बाथ रोग हो होइन भन्ने हुन्छ। अब कतिचोटि बाथको धेरै जाँचहरू छ। अब हाम्रोमा कतिचोटि आउने बेला भन्नुहुन्छ यो पनि जचाइसकेँ, यो पनि जचाइसकेँ, सबै नर्मल छ भनेर भन्नुहुन्छ। आउने बेलामा केही पनि जचा हुन्न, एकदम धेरै जचाए यो सिबिसी भनेर एउटा ब्लड काउन्ट गराएको हुन्छ, उहाँहरूले अब पुगिहाल्यो सबै गराएको भनेर हो। त्यस्तो होइन, सर्टेन टेस्टहरू हुन्छ, केही स्क्रिनिङ टेस्टहरू हुन्छ कि सुरुवातमा गर्ने, त्यसपछि त्यसबाट देखियो भने अझ अगाडि बढ्ने, त्यसपछि गर्दै गऱ्यो भने धेरै किसिमका बाथहरू। अब हामीले कमनली हेर्ने र उ गर्ने भने चाहिँ यो रुमेटोइड आर्थराइटिस भन्छौँ, अनि एङ्काइलोजिङ स्पोन्डिलाइटिसहरू भन्छौँ। यिनी चाहिँ हाड जोर्नीमा धेरै समात्ने बाथ हो। अरू बाथहरू पनि हुन्छन् त, एसएलई भन्छ त्यो सिस्टमिक, अनि अरू बाथहरू पनि हुन्छन् जुन चाहिँ स्पेसली बाथ रोगले विशेषज्ञले पनि हेर्छन्। अनि धेरै जसो त्यसमा चाहिँ यो जोड्नी भन्दा पनि अरू शरीरका अरू अङ्गहरू जस्तो किडनीहरू खराब हुँदै जाने, अनि त्यसपछि यो आन्द्रामा घाउहरू हुने, अल्सरेटिभ कोलाइटिसहरू हुने भन्छ, त्यस्तो खालको पनि हुन्छ। त्यही भएर आएर स्क्रिन गरेर छुट्याउँदाखेरि चाहिँ कुन हो के हो भनेर चाहिँ टेस्ट गरेर राम्रोसँग गऱ्यो भने अनि त्यसपछि त्यसको डायग्नोसिस हुन्छ।
बिरामीलाई जो छ सबैचोटि सबै टेस्ट पहिलो भिजिटमै गर्नुपर्छ भन्ने हुँदैन। सर्टेन टेस्टहरू गरिसकेपछि हामीलाई एउटा बाटो लाग्छ कि अब यो गर्ने भनेर, त्यसपछि उहाँहरूले ल यसमा यो देखियो भने अलिकति अगाडि बढाउँदै बढाउँदै हेर्दै चेकअप गराउँदै लैजानुपर्ने हुन्छ। त्यही भएर एकचोटि त्यस्तो भयो भने जनरल फिजिसियन या त अर्थोपेडिक्स या उसलाई गएर नजिक विशेषज्ञलाई एकचोटि भेट्नु पर्यो कि मेरो यो जोड्नीको दुखाइ यो भइरहेछ, के भइरहेछ, त्यसपछि हामीले टेस्ट गरेर बल्ल बाथरोग भन्ने हो।
ओके। डाक्टर साहब, यो जस्तो दुखाइ धेरै मात्रामा बाथरोगले गर्दाखेरि धेरै मात्रामा दुखाइ भएको कारणले गर्दा हिँडडुल गर्न नसक्ने, एकै ठाउँमा बसिराख्ने होइन, त्यो भएको कारणले गर्दा मानसिक समस्या पनि भएको हामीले कति देखेका छौँ कि जस्तो अब मलाई त केही लाग्यो कि भनेर अब धामी झाँक्रीलाई फुकाउने पनि हामीले धेरै देखेका छौँ डाक्टर साहब होइन। खास गरेर बाथरोगका प्रकारहरू चाहिँ कति हुन्छन् डाक्टर साहब, कस्ता खालका हुन्छन्?
हो, हजुरले भन्नु हो, यो मानसिक मान्छे दुई तिनवटा किसिमको, जस्तो बाथरोग आइसकेपछि यो हुनु एकदमै स्वाभाविक हो। जस्तो मान्छेलाई म अहिलेकै एजमा म यस्तो छु, अझ बुढीमा म त बुढेसकाल लागेपछि के हुने होला, सबभन्दा ठुलो चिन्ता चाहिँ बाथरोग लाग्ने बित्तिकै अहिले म हिँड्न सकिरहेको छैन भने अब 10 years down the line के हुन्छ मलाई, अहिले त मेरो जोड्नीहरू बिग्रियो हो। अब बाथरोग एकचोटि लागिसक्यो भने या हो होइन भनेर पहिला छुट्टा लाउने, लागिसकेपछि यसले चाहिँ जोड्नीहरू खराब चाहिँ गर्छ, बिस्तारै बिस्तारै मान्छेलाई डिसेबलिङ भन्न खोजे कुजिँदै जाने गर्छ, गराउने यसको प्रकृति यही हो। अब त्यही भएर मैले एकचोटि डायग्नोसिस भइसक्यो भनेपछि त्यसको अहिलेको अवस्था सहज गराउने, त्यसपछि यसको जोड्नीहरू यिनीहरू बिग्रिन नदिने। मेडिसिनको काम भनेको तुरुन्तको दुखाइ कम गर्ने मात्रै पनि होइन, जो हड्डीलाई बलियो बनाउने अनि जसको जुन त्यसको जोड्नीहरू जुन बिग्रिँदै जान्छन्, घिसिँदै जाने हो, नर्मली उमेर झट्किँदै जाँदा पनि जोड्नी घिसिँदै जाने, बिग्रिँदै जाने हो। त्यस सम्बन्धी बात भइसकेपछि झन् त्यसलाई घिसिने प्रोसेस झन् बेसरी भए हुनाले छिटो मतलब डिसेबलिङ हुन्छन्, मतलब कुज्जिने हुन्छ। त्यस्तो अवस्था नहोस् भन्नको लागि मेडिसिन खाइराख्नुपर्छ। यदि भोलि त्यो अवस्था आयो भने पनि जोड्नी फेर्ने अहिले त सुरु भइसकेको छ, घुँडाको जोड्नी प्रत्यारोपण, यो हिप जोइन्टको जोड्नी रिप्लेसमेन्टहरू हुन्छ, अब हातको जोड्नीहरू पनि रिप्लेसमेन्ट हुन्छ, तर हाम्रो नेपालमा धेरै छैन। तर घुँडाको जोड्नी र हिप जोइन्टहरू, यो कुलाको जोड्नी र घुँडाको जोड्नी फेर्ने, मान्छे नजिकली आफ्नो डेली एक्टिभिटी सजिलै चलाउन सक्ने, बनाउन सकिने उपाय छन्। अब यो कुराको नलेज बिरामीलाई राम्रोसँग दियो भनेपछि जुन हजुरले भन्नुभयो त्यो सबभन्दा पहिले कि मलाई यस्तो रोग लाग्यो, म त अब केही गर्न सकिन्न, त्यो डिप्रेसनको त उसले यति मसँग उपचारका उपाय छन् भन्ने थाहा पाउने बित्तिकै धेरै जसोले यो ठिक हुन्छ, ल ठिक छ, ओके मलाई अहिले सन्चो हुन्छ, सन्चो भएन भनेपछि भोलि मेरो उपचार भएर पनि म कुज्जिनु पर्ने हुँदैन, मलाई सधैँभरि अर्काको सहारा चाहिँदैन, म इन्डिपेन्डेन्टली काम मतलब आफू रूपमा पनि गर्न सक्छु भन्ने जुन मानसिक चिन्ता जुन छ त्यो चाहिँ यति ट्रिटमेन्ट थाहा पाइसकेपछि कम हुन्छ।
अहो।
र अरू प्रकारमा भनेपछि जुन कमनली धेरै प्रकारका हुन्छन्, मैले यो जुन हाम्रो भने एउटा त सिस्टमिकवाला हेर्ने भयो, एउटा हाड जोड्ने धेरै समात्ने भयो, एउटा सोरियाटिक भन्ने हुन्छ छाला सम्बन्धी समातेर पनि बाथवाला हुन्छ, धेरै किसिमका बाथहरू हुन्छन्। जुन हामीले कमनली इन्काउन्टर गर्नेवाला छन् त्यो भने उयो गठिया बाथ भन्छन्, रुमेटोइड आर्थराइटिस चाहिँ हामीले धेरै हेर्ने किन हो।
ओहो।
यिनीहरूले पनि घुँडा कमजोर गराउने या जोड्नेहरू बिगार्ने, साथमा ओस्टियोआर्थराइटिस भन्ने जुन खिने प्रक्रियाले पनि कमजोर गराउँदै गर्ने भावनाले दुइटै चिजको ब्यालेन्सले गर्दा मतलब त्यो डिसेबलिङले गर्दा मान्छे कुज्जिने धेरै हुने हो।
ओके डाक्टर साहब, अनि जस्तो अब यो यसको उपचार पद्धति हामीले के कसरी जान सक्छौँ?
हो, अब यसको उपचार पद्धतिमा सुरुवातमा उपचार पद्धति भनेको अब सबभन्दा राम्रो त एक्सर्साइज हो, रेगुलर एक्सर्साइजहरू हो। जोइन्टहरू बिग्रिन्छन्, स्टिफनेस जाम हुन्छन्, तिनलाई रेगुलर स्ट्रेचिङ गर्नु पर्यो। सबभन्दा नम्बर 1 भने फिजियोथेरापी हो।
ओके।
अब सेकेन्ड, अब हामीले के के गर्नुपर्छ के के गर्नु पर्दैन भने धेरै क्वेसन भने चाहिँ के खाने के नखाने के गर्ने सबभन्दा धेरै क्वेसन यो हुन्छ। म यति भन्छु, नेपालीलाई धेरैलाई बिरामी खान नपाएर छ, खाएर कोही बिरामी भएको छैन।
अह। खान नजानेर।
हाम्रो जुन डाइट छ त्यो नै यति इनएडिक्वेट छ, त्यसमा खान चाहिने चिजै पुरा हुँदैनन्, त्यसमाथि पनि आधा कुरा बारिसके पनि केही पनि बच्दैनन् खानालाई।
अह।
अनि के खाने भनेपछि बाथमा त्यस्तो बार्नुपर्ने भन्ने केही पनि छैन। सबैले क्वेसन यो खाए पनि दुख्छ, नखाए पनि दुख्छ। अब खाए पनि दुख्छ, नखाए पनि दुख्छ त खाएकै राम्रो हो। त्यही भएर खानेमा त्यस्तो बार्ने खासै हुँदैन। अलिकति कोल्ड एलर्जी हो भन्ने बुझ्नुहोस् भन्छु मैले बिरामीलाई भन्दा, चिसोले एग्राभेट गर्छ, त्यो चाहिँ हो, कोल्डको हो। तपाईँले कोल्ड हुने चिजहरू नगर्नुहोस्, तातोले नुहाउने गर्नुहोस्, चिसोबाट बच्नुहोस्, चिसो चिजहरू नखानुहोस्। अब एउटा खाएर मात्रै धेरै हुने होइन, तर त्यो कोल्ड चिजहरू चाहिँ एभोइड गर्नुहोस् भन्ने हो। प्रिभेन्सन भने चाहिँ त्यो हो। फिजियोथेरापी भयो, एभोइड कोल्ड भयो, थर्डमा मेडिसिन भयो। मेडिसिनहरू धेरै किसिमको हुन्छ, त्यो डक्टरको सल्लाह अनुसार दुख्यो बेला दुखाइ कम गर्ने औषधिहरू हुन्छ, सुन्निएको बेलामा सुन्निने घटाउने औषधिहरू हुन्छ, त्यसपछि जुन बाथको डिजिज मोडिफाइङ मेडिसिनहरू हुन्छ तिनी चाहिँ रेगुलर खानुपर्ने हुन्छ। चौथोमा आउँछ क्याल्सियम र भिटामिन डी सप्लिमेन्ट्सहरू आउँछ। यो ग्रुपको मेडिसिनहरू एकचोटि आइसकेपछि क्याटेगोरी अनुसार दिइन सुरु गर्छ। त्यो मेडिसिन खाँदै जाँदाखेरि जति राम्रो जोड्ने हो त्यो बच्दै जान्छ। सर्टेन टाइमपछि कुनै जोड्ने कुनै रूपमा बिग्रिन्छ बिग्रिन्छ। यो औषधि दिएर रेगुलर खायो भने डिजिजलाई भनौँ न एक्टिभिटी कन्ट्रोल गर्ने हो। त्यो भयो भने जस्तो केही औषधि खानु भएन भने तिनी घुँडाको जोड्ने, यो कुलाको जोड्ने भने 5 दिन भनौँ 5 वर्षमा बिग्रिनु हो भने यो औषधि खाएपछि 10 वर्ष 15 वर्षसम्म राम्रो रहन्छ। त्यसपछि बिग्रिसकेपछि तिनलाई रिप्लेसमेन्ट भन्ने हुन्छ।
ओके।
अहिले चाहिँ एकदम राम्रोसँग आउनेछ। फाइनल ट्रिटमेन्ट भने चाहिँ जस्तो घुँडाको जोड्ने बिग्रियो भने नी रिप्लेसमेन्ट, यो हिप जोइन्टको जोड्ने बिग्रियो भने हिप रिप्लेसमेन्ट, अरू बाँकी इभन यो कुइनाको जोड्ने बिग्रियो भने एल्बो रिप्लेसमेन्ट पनि हुन्छ। इभन इन्डियातिर त यता मेटाकार्पल रिप्लेसमेन्ट पनि हुन्छ, तर हाम्रोमा चाहिँ यो धेरै गरिँदैन, मान्छेले म्यानेज गरिहाल्छ। एटलिस्ट यो हिप जोइन्ट भने खुल्लाको जोड्ने र घुँडाको जोड्ने भयो भने आफू भित्र बाहिर गर्न सक्ने, आफू चल्न सक्ने ट्रिटमेन्ट हो। त्यो भने फाइनल कुनै जोड्ने बिग्रिसकेपछि गर्ने उपचार भयो, त्यो भने रिप्लेसमेन्ट हो। भनेपछि यही चारवटा मेन ट्रिटमेन्ट भयो। एउटा एक्सर्साइज भयो, एउटा मेडिसिनको सर्टेन पार्टहरू भयो, एउटाको कोल्ड एक्सपोजर कम गर्ने भयो, अर्को भने चाहिँ यो रिप्लेसमेन्ट जुन बिग्रिसकेपछि त्यसलाई सुधार्ने भन्ने कुरा चाहिँ मतलब रिप्लेसमेन्ट गर्ने चाहिँ एउटा चौथो मेडिकल पार्ट हो।
ओके, निकै नै इन्ट्रेस्टिङ टपिकमा छौँ आज हामी, बाथरोगको विषयमा छौँ डाक्टर साहब। र यो बाथरोग हुन नदिनको लागि विशेष गरेर के के कुरामा ध्यान दिनुपर्छ र बाथरोग भएको व्यक्तिले चाहिँ अब त्यसलाई कन्ट्रोल गर्नुको लागि के के कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब?
हो, अब यही भने अब यो कुनै पनि रोगले भेट्न नदिनु भने त हेल्दी रहनु नै हो।
ओके।
अब कुनै पनि यो कसरी भयो भन्यो भने त सबभन्दा पहिला त हेल्दी रहने हो, आफ्नो रेगुलर एक्सर्साइज फिजियोथेरापीहरू त्यो गर्ने हो, त्यो नम्बर 1 भयो। ड्रिङ्किङ, स्मोकिङ, अब यिनी जुन छन् यिनी तिनी चाहिँ कम गर्नुपर्ने हो या नगर्नुपर्ने हो यो यसको लागि। अर्को भने चाहिँ धेरैजसो जेनेटिक कम्पोनेन्ट भएको हुनाले, वंशानुगत भएको हुनाले तिनी आउने कुरा त आउने हुन्छ नै, आएपछि त्यसलाई एग्राभेट हुन नदिने भने चाहिँ जेले गाह्रो गराउँछ त्यो नगर्ने हो। यसपछि अब धेरैजसो हामीले भन्छौँ चिसो महिनामा यस्तो गाह्रो हुन्छ भने त चिसो अलिक कम गर्ने, एभोइड एक्सपोजर त्यो हिसाबको नगर्ने। अब वंशमा आफ्नो बुवामा कसैलाई छ भने आफूले पनि एकचोटि स्क्रिनिङ गरेर हेरिराख्ने कि छ कि छैन भने, छ भने सुरुवातै अवस्थामा थोरै औषधिले पनि जोड्ने बिग्रिनुभन्दा पहिला राम्रो गर्छ।
ओके।
एकचोटि भइसक्यो भने यो त नहुनेलाई भने फिट, एकचोटि भइसक्यो भने डक्टरको परामर्श अनुसार नियमित खाने औषधि, मिनिमम औषधि खाइराख्ने। अब त्यो औषधिले चाहिँ पछि आफूलाई गाह्रो हुनबाट बचाउँछ। त्यसले डिजिजको एक्टिभिटी जुन छ, डिजिजको त्यो रोगको जुन ऊ छ, जुन उग्र रूपमा रोग जानुपर्ने हो त्यो जान दिँदैन, त्यति मेडिसिन खाने। कसैलाई बाथ रोग छ भनेर थाहा पाएपछि नियमित व्यायाम, नियमित अभ्यास, आफ्नो डाइट्री खानपान प्लान र डक्टरसँग परामर्श गरेर चाहियो भनेपछि यतिसम्म औषधि मैले लिने, जुन कारणले गर्दा मलाई पछि गाह्रो नहोस् भने प्रिभेन्सन गर्ने त्यो हो। साथमा प्लस अब आफूलो जुन अरूलाई हाल्ने भने जस्तो हाड जोर्नीहरूलाई असर गर्ने भए हुनाले हाड जोर्नी बलियो बनाउने त्यो बाथको औषधिको सट्टामा क्याल्सियम, भिटामिन डीहरू चाहिँ पहिल्यैदेखि खाँदा हुन्छ, ताकि त्यो अब गाह्रो भएर कुजिनुभन्दा पहिले पनि लिन सक्यो। यिनी लिनु भने चाहिँ प्रिभेन्सन गर्नु, आफूलाई बाथरोगको जुन समस्या छ त्यसबाट घटाउनु उपाय हो।
अहिले हामीले धेरै मात्रामा देखेका छौँ, सबैलाई कमन रूपमा एउटा डिजिज रूपमा देखा पनि परेको छ युरिक एसिड, होइन डाक्टर साहब? यो खास युरिक एसिड भनेको चाहिँ के हो, यो चाहिँ खास किन हुन्छ, कस्तो खालको व्यक्तिलाई चाहिँ हुने गर्छ?
ओके ओके हो, यो युरिक एसिड र बाथ यो चाहिँ सबै बिरामी आएर, धेरै जसो बाथको बिरामी पहिला आएर डाक्टर साहब मलाई युरिक एसिड हो भन्छन्। किनभने युरिक एसिड भने जनमानसमा एकदमै चर्चित डायग्नोसिस हो भन्न खोजे। एउटा जस्तो ज्वरो आयो टाइफाइड भयो भने जस्तो जोड्नी दुख्यो युरिक एसिड हो भन्ने हुन्छ। युरिक एसिड धेरै जसोलाई हुँदैन हैन, जसलाई हुन्छ उसलाई त अब डायग्नोसिस गर्नुपर्छ, तर धेरै जसोले जोड्ने दुख्ने बित्तिकै युरिक एसिड हो भन्ने हुन्छन्। हो, युरिक एसिड एउटा हो डिजिज, रोग चाहिँ हो जसमा शरीरमा यो प्रोडक्सनहरू अलिकति प्रोटिनको कन्जम्सन धेरै हुँदाखेरि युरिक एसिड लेभल हाई हुने हुन्छ, बढ्दै जाने हुन्छ। त्यही भएर धेरै जसो बिरामी आउने बेलामा बाथरोगको बिरामीले पनि युरिक एसिड भन्नुहुन्छ, तर वास्तवमा त्यो युरिक एसिड हो कि बाथ हो के कारणले भन्नुहुन्छ भने त्यसको लक्षण सिमिलर उस्तै हुन्छन् र उसमा पनि जोड्ने दुख्ने हुन्छ, उसमा पनि सुन्निने हुन्छ, बाथरोगमा पनि त्यही लक्षण हुन्छ, त्यही भएर यो ओभरल्याप हुन्छ। त्यही भएर त्यो यो के हो भनेर हेर्दाखेरि चाहिँ युरिक एसिड एउटा आफ्नै स्पेक्ट्रम हो जुन बाथभन्दा अलिकति फरक छ र लक्षण भन्दाखेरि धेरै जसो जोड्ने दुख्ने गर्छ युरिक एसिडमा, तर त्यसमा धेरै जसो खुट्टाको जोड्ने, बुढी औँलाको जोड्ने दुख्छ, त्यसपछि एङ्कल जोइन्ट हुने तलको चुडीगाँठा दुख्छ, त्यसपछि घुँडा दुख्छ, त्यसपछि अरू जोड्नेहरू कम समात्छ। सेकेन्ड भने चाहिँ बाथमा चाहिँ धेरै जसो हातका औँलाका र साना गाँठाहरू दुख्ने गर्छन्। अब युरिक एसिड हो कि होइन भन्ने कुरा र बाथ हो कि होइन भने युरिक एसिड लेभल जाँच गरेर थाहा हुन्छ। युरिक एसिड हो जाँच गरेर चेक गरिसकेपछि चाहिँ यदि युरिक एसिड हो भने चाहिँ युरिक एसिडलाई चाहिँ धेरै जसो खानपानले फरक पार्छ। स्पेसल्ली यो अल्कोहल कन्जम्सन, यो मादक पदार्थ सेवन त्यसले पनि बढाउने गर्छ, जाँड रक्सी। अनि अर्को भने चाहिँ हाई प्रोटिन डाइट भन्न खोजेको कुनै पनि प्रोटिनमा एकदमै धेरै भयो भने, चनाहरू यिनीहरू धेरै भयो, रातो मासुहरू धेरै भयो भनेपछि त्यसको प्रोडक्सन बढ्ने भए हुनाले त्यसले पनि दुखाइ दिने गर्छ। त्यही भएर युरिक एसिडको लागि चाहिँ यो खानपिनको रोल एकदमै राम्रो छ जुन कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि त्यसको साथसाथै अरू युरिक एसिड लेभल घटाउने औषधिहरू हुन्छन्, ती खानुपर्ने हुन्छ। र युरिक एसिडको लागि चाहिँ डाइट कन्ट्रोलको भ्यालु छ। तर हाम्रोमा कन्ट्रोल गर्दा के गर्नुहुन्छ भने भए जति सबै नखाने भन्नुहुन्छ, अब लास्टमा खानालाई केही बच्दैन। त्यही भएर मैले अघि पनि भनेको थिएँ यसमा चाहिँ नेपालीहरूले धेरै नखान पाएको रोगहरू लागेको हुन्छ।
ओके।
त्यही भएर खाँदाखेरि जस्ट दुईवटा मात्र रेस्ट्रिक्सन गर्ने हो भने हाई प्रोटिन डाइट भन्नु खोजे प्रोटिनवाला कम गर्ने हो, त्यो बाहेक अरू धेरै कुराको रोल छैन युरिक उसमा पनि। र बाथमा चाहिँ खानपिनको कुनै रोल छैन, जस्ट चिसोबाट बच्ने मात्रै।
ओके, धन्यवाद। धन्यवाद डाक्टर साहब, आफ्नो व्यस्त समय हुँदाहुँदै पनि आज स्टुडियोमा आएर यति धेरै बाथरोग सम्बन्धी त्यस्तै गरी युरिक एसिड सम्बन्धी चाहिँ कुराहरू भनिदिनु भयो। पक्कै पनि हाम्रो दर्शकवृन्दहरूलाई पनि आज एकदमै इन्ट्रेस्टिङ टपिक छ, त्यसको लागि फेरि पनि मैले तपाईँलाई धन्यवाद दिएँ डाक्टर साहब।
धन्यवाद, हजुरले पनि यहाँ बोलाइदिनु भयो, केही कुरा भन्न पाएकोमा म पनि खुसी लागेको छ। अब यो जनरल समसामयिक विषयमा हुने भए हुनाले मैले पनि यो कार्यक्रम रेगुलरली फलो गरिरहेको हुन्छु। यही कार्यक्रममा हेर्न पाएर आज बोल्न पाउँदा आफैलाई पनि खुसी लागेको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सबै श्रोताहरूले पनि यो हेरेर एटलिस्ट केही क्वेसन छ भने सोध्नुहोला र यसको बारेमा चाहिँ आफूलाई पनि अलिकति भनौँ जागरुक गराउनु भयो भने यो चाहिँ सजिलो र मतलब ठिक हुने रोग हो भन्ने कुरो भन्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।
दर्शकवृन्द, हामी फेरि पनि अर्को सातामा स्वास्थ्यमा हुने समस्या र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्कार।